स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
पर्वतको मोदी गाउँपालिका 4 क्याङमा शनिबार दिउँसो पहिरोले जीप पुर्यो। जीप हिलो बाटोमा फसेपछि माथिबाट आएको पहिरोले जीप पुरेको प्रहरी निरीक्षक रामप्रसाद सापकोटाद्वारा जानकारी। घटनामा मानवीय क्षति नभएको र जीप पहिरोबाट उद्धार भइसकेको प्रहरीद्वारा जानकारी। सुनसरीको इटहरी उपमहानगरपालिका 20 को इटहरी धरान सडक खण्ड स्थित पानीपिया जंगलमा आज स्कुटर र बस एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु। दुर्घटनामा स्कुटर चालक झापाको वृत्तामुन नगरपालिका 5 का सुजन विक र पछाडि सवार सुरज विकको मृत्यु। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले साउन 27 गते विश्वासको मत लिँदै विश्वासको मत दिन नेपाली काङ्ग्रेसद्वारा 3 बुँदे व्हिप जारी। मध्य प्रदेशमा लम्की स्किन रोगका कारण 1700 पशु चौपायाको मृत्यु। लम्की स्किनबाट 52,686 पशु संक्रमित मध्ये 23,709 उपचारपछि निको। रोग नियन्त्रणका लागि 2,45,000 पशुलाई खोप लगाइयो। कर्णाली प्रदेशको स्थापना दिवस 3 दिन मनाइने। कर्णाली प्रदेश सरकार प्रदेश स्थापना तथा शहीद दिवस यो वर्ष भदौ 3, 4 र 5 गते मनाउने निर्णय। मुख्यमन्त्री यामलाल कणेलको संयोजकत्वमा प्रदेश स्थापना तथा शहीद दिवस मूल समारोह समिति गठन। 17 दिनदेखि त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालको कार्यकक्षमा धरना दिइरहेको माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीद्वारा रिले अनसन पनि सुरु। 2 साता बढी धरना बस्दा पनि विश्वविद्यालय प्रशासनले वास्तै नगरेपछि क्रान्तिकारीले धरनासँगै रिले अनसन सुरु गरेको जानकारी। कैलाली जिल्ला कारागारमा फेरि झडप, झडपमा एकजनाको मृत्यु, 47 जना घाइते, घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर। घटनामा धनगढी 4 का भरत चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा जानकारी। कैलाली कारागारमा भएको झडपको विषयमा छानबिन समिति गठन। जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी। छानबिन समितिलाई 10 दिनको समय। काङ्ग्रेसकै आन्तरिक किचलोका कारण सरकार परिवर्तन भएको बागमती प्रदेशमा फेरि मन्त्री नियुक्तिको विषयमा पार्टीभित्रै द्वन्द्व चर्किँदै बहादुर सिंह लामा पक्षका सांसदलाई नवगठित प्रदेश सरकारमा मन्त्री नबनाइएपछि राजीनामा दिने चेतावनी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच विवाद चर्किएपछि पार्टीको बैठक आह्वान। महासचिव घनश्याम भूषालका अनुसार भदौ 4 गते स्थायी, 5 गते पोलिट ब्युरो बैठक पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्ने। केन्द्रीय कमिटिको बैठक भने भदौ 8 गते मिराकल पार्टी भेन्यू सुकेधारामा बस्ने। नेकपा एमालेबाट रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा पहिलो चरणमा 4 जनाको नाम प्रस्ताव। पोलिट ब्युरो सदस्य तथा सोही क्षेत्रको इन्चार्ज समेत रहेका खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल, भैरवाका यज्ञजित शाह र सिद्धार्थनगर नगरपालिकाका पूर्व मेयर हरि अधिकारीको नाम प्रस्तावित। मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि डिप बोरिङमा अनियमितताको आशंका। सङ्कटग्रस्त क्षेत्र घोषणासँगै डिप बोरिङ गाड्ने योजनामा तिनै तहका सरकारबीच समन्वयको अभाव। डिप बोरिङको लागत फरक फरक देखिएको र खानेपानी मन्त्रीको निर्वाचन क्षेत्रमा बढी अनियमितता भएको आरोप। सबै नागरिकले इन्टरनेट प्राप्त गर्ने कुरा मानवाधिकारको विषय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेपाल सरकारले टेलिकमको पहुँचबाट नेपालको एउटा पनि घर छुट्नु हुँदैन भनेर काम गरिरहेको दावी। अहिलेलाई नेपालभर नै 4G को पहुँच पुर्याउने र 5G चालु आर्थिक वर्षमै काठमाडौँ र पोखरा सहरमा पुर्याउने गरी सरकारले काम गरिरहेको भन्दै 5G technology प्रयोग नगरी एआईको सही प्रयोग हुन नसक्ने टिप्पणी। नागरिकको चियो गर्ने अधिकार सरकारलाई नभएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। व्यक्तिको फोन संवाद सुन्नु, रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्ने अवस्था भएको उल्लेख। नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने र बदनियत राख्ने अवस्था बनाउनु निन्दनीय रहेको तर्क। मुसिकोट नगरपालिकाकी उपमेयर गङ्गा श्रेष्ठलाई एमाले गर्यो निलम्बन। पार्टी हित विपरीत काम गरेको आरोपमा गत असार 29 गते श्रेष्ठसँग स्पष्टीकरण सोधिएकोमा असार 32 गते स्पष्टीकरण बुझाए पनि जिल्ला कमिटिले चित्त नबुझेको उल्लेख। मुसिकोट नगर कमिटिको सिफारिस र थप अध्ययनपछि कारवाही गरिएको स्पष्ट। वेस्ट इन्डिजसँगको 3 खेलको एकदिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा पाकिस्तान विजयी। आज बिहान सकिएको खेलमा पाकिस्तानद्वारा वेस्ट इन्डिज 5 विकेटले पराजित। जितसँगै 3 खेलको श्रृङ्खलामा पाकिस्तान 1-0 को अग्रतामा। ट्रम्प पुटिन भेटवार्ता हुन लागेको विषयमा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीद्वारा कडा प्रतिक्रिया। रुसलाई आफ्नो भूमि नदिने चेतावनी। युक्रेनले रुससँगको युद्ध अन्त्य गर्न आफ्नो क्षेत्र त्याग्नुपर्ने हुन सक्छ भन्ने ट्रम्पको सङ्केत। दशकौंदेखि द्वन्द्वरत आर्मेनिया र अजरबैजानद्वारा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा शान्ति सम्झौता। अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसमा दुई देशका नेताहरूबीच शान्ति सम्झौतामा हस्ताक्षर। सम्झौताले दुई देशबीचका केही प्रमुख यातायात मार्ग पुनः खोल्ने र यस क्षेत्रमा अमेरिकी प्रभाव बढाउने।